ग्रामीण भेगका विद्यालयको पठन पाठनप्रति अभिभावक र विद्यार्थीको विश्वास गुम्दै गएपछि गुणस्तरीय शिक्षाका लागि बहुसंख्यक विद्यार्थी सदरमुकाम केन्द्रित हुन थालेका छन्। गाउँ गाउँमा राज्य तथा समुदायको ठूलो लगानी भएका पूर्वाधारको संरक्षण, मर्मत तथा स्तर उन्नति नगरिँदा बहुसंख्यक समुदायका विद्यालय नयाँ शैक्षिक सत्रसँगै रित्तिन पुग्छन्। विद्यालयमा हुने अराजक राजनीति, विद्यार्थीको चाप र आवश्यकताको पहिचान नगरी खोलिने विद्यालय र शिक्षाको गुणस्तरका कारण समुदाय केन्द्रित विद्यालय सङ्कटमा परेका हुन्। अभिभावकमा पनि सामुदायिक विद्यालयको शिक्षा र पठन पाठनप्रतिको विश्वास गिर्दै गएको छ। गाउँमा खुलेका विद्यालयमा समय अनुकूलको शिक्षा नपाइने भन्दै आर्थिक हैसियत नभएर पनि बालबालिकालाई निजी विद्यालय भर्ना गर्ने लहर गाउँमा चलेको छ। बुढीनन्दा नगरपालिका वडा नम्बर 9 का परे रोकाए भन्छन्, केटाकेटीहरू पहिले हिमाली निमाविमा पढ्थे तर अहिले मालिकामा पढ्छन्। गाउँको विद्यालयका समस्या र लापरवाही छ। कोल्टे भेगको बदुमाविमा पहिले 600 जना विद्यार्थी थिए तर अहिले 400 जना मात्र छन्। यस्तै अवस्था बदुमाविमा पनि देखिएको छ। विद्यार्थी नै आउन छोडेपछि शिक्षकहरू साप्ताहिक हाजिर गरेर जागिर पकाइरहेका हुन्छन्। शौचालय, छात्र छात्र मैत्री वातावरण अधिकांश विद्यालयमा छैन।
यो विद्यालयमा भवनहरूको अभाव छ र फर्निचरको अभाव छ र त्यसपछि खेल्ने मैदान पनि पहिले ठिक थियो, त्यसपछि डोजर लगाउँदाखेरि रकम फेरि जाँदाखेरि खेल मैदान अधुरो भएका कारणले बालबालिकाहरूलाई खेल्नका लागि पर्याप्त ठाउँ छैन।
विद्यार्थी भएको विद्यालयमा शिक्षकको अभाव छ भने शिक्षक दरबन्दी भएको विद्यालयमा विद्यार्थीको अभाव छ। विद्यालयमा शौचालय र पानीको समस्या छ। बस्ने बेन्च तथा शैक्षिक वातावरण सामुदायिक विद्यालयको अर्को समस्या हो।
व्यवस्था पनि अलि छन त छ तर अलि कम मात्रामा छ। कहिलेकाहीँ बाटोमा बिग्रिने, फेरि अब बर्खाको सिजन आउँदैछ। बर्खाको सिजनमा फेरि कुनै कुनै ठाउँमा बाढी पहिरो गएर पानी बिग्रिने जस्तो सम्भावना धेरै भइरहेछ।
बाजुराको जनप्रकाश माविका प्रधानाध्यापक भन्छन्, गएको शैक्षिक सत्रमा 1200 भन्दा बढी विद्यार्थी थिए तर अहिले 20% भन्दा बढी विद्यार्थीले विद्यालय छाडेका छन्। भारतीय दूतावासको सहयोगमा विद्यालय भवन बन्ने प्रक्रिया सुरु भए पनि अन्तत योजना अल्पत्र पर्यो र कक्षा कोठाको अभावसँगै विद्यार्थीले विद्यालय नै छोडे। यही अवस्थाबाट गुर्जिरहेको सदरमुकाम मार्ताडी मालिका माध्यमिक विद्यालयमा भने यो शैक्षिक सत्रमा विद्यार्थीको चाप बढेको छ। गुणस्तरीय शिक्षा, आवश्यक न्यूनतम पूर्वाधार र शैक्षिक वातावरणका कारण विद्यालयमा विद्यार्थीको आकर्षण बढेको हो। विद्यार्थीको चाप बढी भएपछि एउटै कक्षामा 100 भन्दा बढी विद्यार्थी कोचिएर पठन पाठन गरिरहेका छन्। भवन अभावका कारण विद्यार्थीलाई खुल्ला चौरमा राखेर पठन पाठन गराउनु पर्ने बाध्यता छ। विद्यालयमा फर्निचर र खेल मैदान नहुँदा विद्यार्थीको अतिरिक्त क्रियाकलापमा समस्या छ। बडीमालिका नगरपालिकाले भने सामुदायिक विद्यालयमा आवश्यक पूर्वाधार सुधारका लागि प्रतिबद्ध रहेको जनाएको छ।
एकदम तपाईँको सजग भएर हामी अगाडि बढ्छौँ। नगरले अनुगमन समिति तयार गर्छ। अनुगमन गरिसकेपछि आउने चैतको परीक्षालाई हामी अलिक फरक ढङ्गले जाने किसिमको अवधारणा ल्याएका छौँ। र हामीले के हो भने अहिले तपाईँको सबै नगरमा तपाईँको भवनहरू सबै कुराहरू कम्प्लिट गर्छौँ भन्ने त होइन, तर त्यसको सुरुवात गर्छौँ।
सामुदायिक विद्यालयको उचित व्यवस्थापन र सञ्चालनमा जुट्नुपर्ने शिक्षक तथा अभिभावक नै निजी विद्यालयमा विद्यार्थी तान्न लागि परेपछि जिल्लाका अधिकांश विद्यालयमा गुणस्तरीय शिक्षा अभियान कार्यान्वयन हुन नसकेको हो। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।